प्रश्न नम्बर 1, सूर्य ग्रहसम्मको दूरीका आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन क्रम सही छ? अप्सन 1 पृथ्वी, बृहस्पति, मङ्गल, शनि। 2 पृथ्वी, मङ्गल, शनि, बृहस्पति। 3 पृथ्वी, बृहस्पति, शनि, मङ्गल। 4 पृथ्वी, मङ्गल, बृहस्पति, शनि। यसको सही एन्सर रहेको छ अप्सन 4 पृथ्वी, मङ्गल, बृहस्पति, शनि। अर्को प्रश्न, प्रश्न नम्बर 2, पृथ्वी आफ्नो कक्षामा कति डिग्रीको कोणमा झुकेको हुन्छ? 1 66.1, 2 66.2 डिग्री, 3 66.3 डिग्री, 4 66.4 डिग्री। यसको सही एन्सर रहेको छ अप्सन 4 66.4 डिग्री। अर्को प्रश्न, प्रश्न नम्बर 3, नेपालको पारमार्गिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ? अप्सन 1 86.05, 86.10, 86.15, 86.20। सही एन्सर रहेको छ 86.15 पूर्वी देशान्तर। प्रश्न नम्बर 4, नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ? 1 समशीतोष्ण वा पतझड जङ्गल, 2 समशीतोष्ण सदाबहारको जङ्गल, 3 उष्ण प्रदेशीय सदाबहार जङ्गल, 4 अल्पाइन घाँसे जङ्गल। यसको सही एन्सर रहेको छ अप्सन 1 समशीतोष्ण वा पतझड जङ्गल। प्रश्न नम्बर 5, से फोक्सुन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? अप्सन रहेको छ 1 11,949, 11,749, 11,849, 11,649 फिट। सही एन्सर रहेको छ 11,849 फिट। प्रश्न नम्बर 6, हाल रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? 1 प्यागोडा शैली, 2 ग्रन्थकूट शैली, 3 शिखर शैली, 4 स्तूप शैली। सही एन्सर रहेको छ 2 ग्रन्थकूट शैली। प्रश्न नम्बर 7, विक्रम सम्वत 2078 को गणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको थियो? 76.25, 75.2, 57.4, 69.37%। यसको सही एन्सर रहेको छ 69.37%। प्रश्न नम्बर 8, बसाइसराईको आकर्षक तत्त्व पुल फ्याक्टर तलका मध्ये कुन हो? 1 बेरोजगारी, 2 औद्योगिकरण, 3 गरिबी, 4 प्राकृतिक प्रकोप। सही एन्सर रहेको छ 2 औद्योगिकरण। प्रश्न नम्बर 9, चालु 15औं योजनाले माध्यमिक शिक्षाको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 61%, 2 63%, 3 65%, 4 67%। सही एन्सर रहेको छ 65%। प्रश्न नम्बर 10, थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? अप्सन रहेको छ 1 पौभा चित्र, 2 ग्रन्थचित्र, 3 भित्ते चित्र, 4 माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 1 पौभा चित्र। प्रश्न नम्बर 11, कम्प्युटरका कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? कम्प्युटरमा अप्सन 1 मा रोमन प्रणाली, अप्सन 2 डेसिमल प्रणाली, अप्सन 3 क्विनरी प्रणाली, अप्सन 4 मा रहेको छ बाइनरी प्रणाली। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 4 बाइनरी प्रणाली। अर्को प्रश्न, प्रश्न नम्बर 12, सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? 1 चीन, 2 पाकिस्तान, 3 अफगानिस्तान, 4 म्यानमार। सही एन्सर रहेको छ 3 अफगानिस्तान। अर्को प्रश्न, प्रश्न नम्बर 13, बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको हो? 1 आर्थिक सामाजिक, 2 आर्थिक प्राविधिक, 3 विज्ञान प्रविधि, 4 प्राविधिक र सांस्कृतिक। सही एन्सर रहेको छ आर्थिक र प्राविधिक। प्रश्न नम्बर 14, आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी कुन देशका नागरिक हुन्? 1 मोइन अली बेलायत, 2 इमरान खान पाकिस्तान, 3 आसिफ करिम केन्या, 4 महबुब आलम नेपाल। सही एन्सर रहेको छ महबुब आलम नेपाल। प्रश्न नम्बर 15, बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट विद्यावारिधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन्? 1 कुलचन्द्र गौतम, 2 भेषबहादुर थापा, 3 सूर्यप्रसाद सुवेदी, 4 महावीर पुन। यसको सही एन्सर रहेको छ सूर्यप्रसाद सुवेदी। प्रश्न नम्बर 16, शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउन कसले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न व्यवस्था गरिएको छ?
1 नेपाल सरकार, 2 सङ्घीय संसद, 3 सर्वोच्च अदालत, 4 शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। सही एन्सर रहेको छ नेपाल सरकार। नेक्स्ट प्रश्न 17, बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? 1 शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, 2 उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, 3 शिक्षा सम्बन्धी उच्चस्तरीय समितिका प्रतिवेदन 2058, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यसको सही एन्सर रहेको छ 4 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। अर्को प्रश्न, विद्यार्थी एक पुस्तक हो जसको पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ तलका मध्ये कसको हो? 1 रुसो, 2 प्लेटो, 3 अरस्तु, 4 क्रो एन्ड क्रो। सही एन्सर रहेको छ रुसो। प्रश्न नम्बर 19, उत्तर बाल्यावस्थामा बालबालिकाको सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? 1 अनुकरण गर्ने, 2 साथी समूहबाट प्रभावित हुने, 3 सामाजिक कार्य गर्ने, 4 आदेश पालना गर्ने। सही एन्सर रहेको छ साथी समूहबाट प्रभावित हुने। 20 ग्याङ उमेर भनेर तलका मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? 1 पूर्व बाल्य अवस्था, 2 युवा अवस्था, 3 उत्तर बाल्य अवस्था, 4 यौवन अवस्था। यसको सही एन्सर रहेको छ उत्तर बाल्य अवस्था। प्रश्न नम्बर 21, शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? 1 परिपक्वता, 2 लैङ्गिकता, 3 सिकाइ वातावरण, 4 वृत्ति। सही एन्सर रहेको छ सिकाइ वातावरण। प्रश्न नम्बर 22, कक्षा कोठामा साथीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? 1 पाठ्ययोजना, 2 विद्यार्थीको पारिवारिक अवस्था, 3 विद्यार्थीको रुचि, 4 बसाइ अवस्था। सही एन्सर रहेको छ विद्यार्थीको रुचि। प्रश्न नम्बर 23, कुनै बालकले साइकल चलाउन जान्नुको तलको मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्छ? 1 सिकाइ, 2 सिकाइ र परिपक्वता, 3 परिपक्वता, 4 सिकाइको पूर्णता। सही एन्सर परिपक्वता र सिकाइ। 24, स्वाभाविक उत्तेजनामा झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिद्धान्तसँग सम्बन्धित छ? 1 अपरेन्ट कन्डिसनिङ थ्योरी, 2 trial error learning theory, 3 classical conditioning theory, 4 insightful learning theory. सही एन्सर रहेको छ क्लासिकल कन्डिसनिङ थ्योरी। 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? 1 प्रारम्भिक बाल विकास तथा शिक्षा, 2 आधारभूत शिक्षा कक्षा 1-3, आधारभूत शिक्षा कक्षा 4-5, आधारभूत शिक्षा कक्षा 6-8। सही एन्सर रहेको छ प्रारम्भिक बाल विकास र शिक्षा। 26, कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदर्शन गरिने सहयोग अर्थात् क्याबाबा मिस लर्न कुन पक्षसँग सम्बन्धित छ? 1 अभिभावकको सहयोग, 2 शिक्षकको निरन्तर पृष्ठपोषण, 3 दौतरी सिकाइ, 4 अभिभावक शिक्षक सहयोग। यसको सही एन्सर रहेको छ शिक्षकको निरन्तर पृष्ठपोषण। प्रश्न नम्बर 27, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचना हाम्रो सेरोफेरो विषयको पाठ्यक्रम एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? Option 1 multidisciplinary, 2 transdisciplinary, 3 interdisciplinary, 4 disciplinary. सही एन्सर रहेको छ इन्टरडिसिप्लिनरी। 28, शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? 1 मूल्य नपर्ने, 2 कम मूल्य पर्ने, 3 शिक्षक विद्यार्थीले बनाएका, 4 बजारमा पाइने। सही एन्सर शिक्षक विद्यार्थीले बनाएका। प्रश्न नम्बर 29, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको सम्बन्ध कायम गर्न कुन विधि प्रभावकारी मानिन्छ? 1 समस्या समाधान आधारित विधि, 2 समूह सिकाइ, 3 घटना अध्यापन विधि, 4 परियोजनामा आधारित सिकाइ। सही एन्सर परियोजनामा आधारित सिकाइ। प्रश्न नम्बर 30, विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने शिक्षण विधि कुन हो? 1 द्रुत लेखन प्रतियोगिता, 2 सुनेको आधारमा लेखन, 3 लामो उत्तरात्मक प्रश्नमा लेखन, 4 छिटो उत्तरात्मक प्रश्नमा लेखन। यसको सही एन्सर रहेको छ लामो उत्तरात्मक प्रश्नमा लेखन। प्रश्न नम्बर 31, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? 1 शिक्षक निर्मित परीक्षा, 2 लामो उत्तरात्मक परीक्षा, 4 छोटो उत्तरात्मक प्रश्नमा। सही एन्सर रहेको छ स्तरीकृत परीक्षा।
प्रश्न नम्बर 32, भौतिक एवं लैङ्गिक विविधता र अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो? 1 साधारण शिक्षा, 2 विशेष शिक्षा, 3 समावेशी शिक्षा, 4 समता शिक्षा। यसको सही आन्सर रहेको छ समावेशी शिक्षा। प्रश्न नम्बर 33, विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलका मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ? 1 कक्षा शिक्षण, 2 विषय शिक्षण, 3 बहुकक्षा शिक्षण, 4 बहुकक्षा बहुस्तर शिक्षण। सही आन्सर रहेको छ कक्षा शिक्षण। प्रश्न नम्बर 34, कार्यमूलक अनुसन्धानको क्रम कुन हो? 1 predict plan act perfect, 2 plan act observe perfect, 3 plan share observe reflect, 4 plan observe reflect apply. सही answer plan act observe reflect. प्रश्न नम्बर 35, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? 1 शिक्षक विज्ञता र उत्प्रेरणामा सुधार गर्नु, 2 शिक्षक क्षमता र दक्षतामा सुधार ल्याउनु, 3 शिक्षक क्षमता र विज्ञतामा सुधार ल्याउनु, 4 शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। सही आन्सर रहेको छ शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। 36, तलका मध्ये कुन चाहिँ युनिट कम्प्युटरलाई मस्तिष्क भनेर चिनिन्छ? 1 graphic processing unit, 2 central processing unit, 3 memory unit, 4 control unit. सही आन्सर रहेको छ सेन्ट्रल प्रोसेसिङ युनिट। प्रश्न नम्बर 37, कम्प्युटरमा सङ्गीत सुन्नका लागि तलका मध्ये कुन डिभाइस आवश्यक छ? 1 भिडियो card, 2 data card, 3 sound card, 4 music card. सही आन्सर रहेको छ साउन्ड कार्ड। प्रश्न नम्बर 38, तलका मध्ये कुन सफ्टवेयरको प्रयोगबाट अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ? 1 MS Word, 2 MS Excel, 3 MS Access, 4 MS PowerPoint. यसको सही आन्सर रहेको छ MS PowerPoint. प्रश्न नम्बर 39, परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? 1 distance learning, 2 blended learning, 3 synchronous learning, 4 control learning. सही आन्सर रहेको छ ब्लेन्डेड लर्निङ। प्रश्न नम्बर 40, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? अप्सन 1 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, 2 2 वर्षसम्म कैद वा 20,000सम्म जरिवाना वा दुवै सजाय, 3 2 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय, 4 3 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय। सही आन्सर 2 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै सजाय। प्रश्न नम्बर 41, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन कूटनीतिमा समावेश गरिएको छ? 1 विकास सम्बन्धी नीति, 2 सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, 3 सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, 4 नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। सही आन्सर रहेको छ नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 42, शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्वक कार्य गरेमा कस्तो सजाय हुन्छ? 1 कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै। 2 कसुरको मात्रा हेरी 1000 देखि 25,000सम्म जरिवाना। 3 कसुरको मात्रा हेरी 2 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै। 4 कसुरको मात्रा हेरी 5,000सम्म जरिवाना वा 6 महिना कैद वा दुवै। सही आन्सर रहेको छ कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2049 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? 1 एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष। 2 एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष। 3 एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्ष। 4 एक पटकमा 1 वर्षमा नबढाई बढीमा 5 वर्ष। यसको सही आन्सर रहेको छ एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष। प्रश्न नम्बर 44, शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याइएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ? 1 2%, 2 3%, 3 4%, 4 5%। सही आन्सर रहेको छ 2%।
प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? 1 विद्यालय व्यवस्थापन समिति, 2 शिक्षा विकास तथा समन्वय इकाइ, 3 सम्बन्धित स्थानीय तह, 4 प्रदेश शिक्षा विकास निर्देशनालय। सही एन्सर रहेको छ सम्बन्धित स्थानीय तह। प्रश्न नम्बर 46, दिएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस्। 1 पर्फेक्ट, 2 एक्सेप्टेबल, 3 सुइटेबल, 4 फाइन। सही एन्सर रहेको छ एक्सेप्टेबल। प्रश्न नम्बर 47, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन्। यसरी बन्ने शब्दहरूमध्ये अन्य शब्दभन्दा फरक शब्द कुन चाहिँ हो पत्ता लगाउनुहोस्। 1 STRAE, 2 SUNEB, 4 RATIPUJ, 4 THGIN। सही एन्सर रहेको छ THGIN। Next 48, दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस्। 3, 6, 18, 36, 108, 206। यसपछिको सही एन्सर 520, 648, 772, 864। सही एन्सर रहेको छ 600। प्रश्न नम्बर 49, तलका शब्दहरूलाई कसरी सही क्रम अनुसार राख्न सकिन्छ? विकल्पबाट रोज्नुहोस्। क नतिजा, ख प्रतीक्षा, ग परीक्षा, घ तत्परता, ङ निर्णय। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 3 ग, ग, ख, क, ङ। प्रश्न नम्बर 50, एउटा कक्षामा छात्रहरूको सङ्ख्या छात्राको भन्दा दोब्बर बढी छ भने उक्त कक्षामा हुन सक्ने विद्यार्थीहरूको सङ्ख्या तलका मध्ये विकल्पबाट छान्नुहोस्। यसको सही एन्सर रहेको छ 50। हस्त साथीहरू, आजलाई यति नै। यस भिडियोलाई मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो यस च्यानलमा रहेको अन्य भिडियोहरू एजुकेसन सम्बन्धी रहेकोले तलको लिङ्कमा गएर, डिस्क्रिप्सनको लिङ्कमा गएर हेरिदिनु होला। धन्यवाद।